दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो ट्यु परिसरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। क्रिकेट प्रेमीहरू यो जस्ताबाट अहिले निहालिराख्नु भएको छ। ग्राउन्ड कस्तो बन्यो, सेकेन्ड सिजनको एनपिएलको तयारी कस्तो छ भनेर यहाँ जस्ताबाट निहालिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो ट्यु ग्राउन्डमा चारैतिर सुरक्षाकर्मीहरू बसिराख्नु भएको छ। ट्यु ग्राउन्डको वरिपरि सुरक्षाकर्मीहरू हामी प्रशस्त रूपमा, बाक्लो रूपमा हामी देख्न सक्छौँ भने सेकेन्ड सिजनको एनपिएल निकै भव्य, निकै सभ्य, निकै उत्कृष्ट हुने हामी अनुमान गर्न सक्छौँ। तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लकतिरको यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि अहिले सुरक्षाकर्मीहरू चारैतिर छरेर बस्नुभएको। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो दृश्य ट्यु गेट अथवा यो बारभन्दा पछाडिको यो रोडतिरको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। फ्यानहरू आएर यो ट्यु मैदानको अवलोकन गरिराख्नु भएको छ। निकै साथीहरू हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। भोलि यो ठाउँमा चाहिँ यसरी ट्यु ग्राउन्ड हेर्न सकिँदैन, तर अहिले चाहिँ यहाँ मजाले हेर्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट देखिने दृश्य र यतापट्टि हामी देख्न सक्छौँ यहाँ चाहिँ अहिले फ्यानहरू आइराख्नु भएको छ। तपाईँ गेम हेर्नको लागि यहाँबाट प्रवेश गर्नुपर्नेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट प्रवेश गरिसकेपछि तपाईँ यहाँबाट ग्राउन्डमा प्रवेश गर्न सक्नुहुन्छ। ग्राउन्डमा प्रवेश गरिसकेपछि तपाईँले यहाँ लाइन बस्नुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ लाइन बसिसकेपछि क्रमिक रूपमा तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यो बाँस बारेको यो भागमा चाहिँ दुईवटा गेट बनाइएको छ, दुईवटा लाइन बस्ने ठाउँ बनाइएको छ। यहाँबाट भित्र प्रवेश गरिसकेपछि यहाँ टिकट चेक गरिन्छ। यहाँ टिकट चेक भइसकेपछि तपाईँ क्रमिक रूपमा अगाडि बढ्नुपर्नेछ। र तपाईँको टिकट कुन ब्लकमा हो, 6वटा ब्लक रहेको छ, ABCDEF भनेर छुट्याइएको छ। र तपाईँको कुन ब्लकमा टिकट रहेको छ त्यो तपाईँले स्क्रिनसट अथवा केही ल्याउनु पर्नेछ र क्रमिक रूपमा अगाडि बढेर यहाँ टिकट चेक हुनेछ। र यहाँ तपाईँको टिकट चेक भइसकेपछि तपाईँ अगाडि बढ्नुपर्नेछ। र यो प्रत्येक ब्लकमा यो बार लगाइएको छ, त्यहाँ पनि टिकट चेक हुनेछ। दुई ठाउँमा तपाईँको टिकट चेक भइसकेपछि तपाईँ यो आफ्नो कुर्सीमा कुन ब्लकमा हो त्यहाँ गएर बस्न सक्नुहुन्छ। र तपाईँले यो कुर्सीमा बस्नुपर्नेछ। 6वटा ब्लकहरू रहेको छ र यहाँ विभिन्न जोनहरू भनेर छुट्याइएको छ। हामी देख्न सक्छौँ रेडबुल र सिद्धार्थ, पल्सर विभिन्न जोनहरू रहेको छ। र तपाईँको टिकट कुन हो त्यहाँ गएर तपाईँले टिकट हेरेर यो ग्राउन्डभित्र, प्याराफिटभित्र अथवा कुर्सीतिर प्रवेश गरेर तपाईँले आफ्नो टिकट सुरक्षित गर्न सक्नुहुन्छ, आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ। त्यो ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। निकै उत्कृष्ट दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने अहिले पनि यहाँ काम भइराखेको छ। भोलिदेखि सुरु हुने एनपिएल त्यो मैदानमा भव्य हुने हामी अनुमान गर्न सक्छौँ। यो ट्यु ग्राउन्डमा जताततै कुर्सीहरू राखिएको छ। अहिले देखिराख्नु भयो कि यो पहिलाको भिआइपी ब्लकतिर नै अहिले कुर्सीहरू राखिएको छ। टोटल 13,000 क्षमताको यो ट्यु ग्राउन्ड सेकेन्ड सिजनको एनपिएलको यो दृश्य देखाइराख्दाखेरि अहिलेसम्म सबै टिकट सोल्ड आउट भएको, 3 दिनसम्मको टिकट सोल्ड आउट भएको जानकारी आएको छ भने हामी देख्न सक्छौँ यो अगाडि क्यामेरा राखिएको छ। अहिले पनि यहाँ ट्यु ग्राउन्डमा निकै धेरै कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो ट्यु मैदानको यो रौनक हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ विभिन्न स्टलहरूदेखि लिएर यहाँ चाहिँ खाजा घर अथवा यहाँ खेलदेखि लिएर यहाँ विभिन्न स्टलहरू अहिले राख्ने कामहरू भइराखेको छ। एनपिएलको माहौल ट्यु ग्राउन्डमा तातेको छ, हामी देख्न सक्छौँ। ट्यु ग्राउन्डमा अहिले यो सिजनको एनपिएल, सेकेन्ड सिजनको एनपिएल यो 6वटै फ्लड लाइटमा नयाँ बनेको प्याराफिटमा, नयाँ बनेको कुर्सीमा हामी हेर्न पाउनेछौँ। निकै उत्कृष्ट, निकै आकर्षण दृश्य सेकेन्ड सिजनको एनपिएलमा हामी पाउनेछौँ। तपाईँले देख्न सक्नुहुन्छ ट्यु ग्राउन्डको यो दृश्य निकै उत्कृष्ट देखिएको छ भने अहिले ट्यु ग्राउन्डको चारैतिर ब्यानरहरू राख्ने कामहरू भइराखेको छ भने अहिले डेक राख्ने काम पनि भइराखेको छ, सेटअप गर्ने कामहरू भइराखेको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ त्यो मैदानमा अहिले यो वरिपरि यो जस्ताको बार छ, त्यसमा यो ब्यारिगेटर लगाउने कामहरू भइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो यस्तो बारको छेउमा चाहिँ यो ब्यारिगेटर लगाउने कामहरू भइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी त्यो मैदान निकै उत्कृष्ट, निकै भव्य, निकै सुरक्षित हुने हामी अनुमान गर्न सक्छौँ। त्यो ग्राउन्डमा सुरक्षाकर्मीहरू पनि निकै तैनाथ गरेको हामी देख्न सक्छौँ। त्यो मैदानमा एनपिएलको रौनक छपक्कै छाएको छ, चारैतिर सुरक्षा भइराखेको छ भने अहिले यो अगाडि देखिराख्नु भएको यो दृश्य अहिले कुर्सी पुस्ने कामहरू भइराखेको छ, सरसफाइको कामहरू पनि भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। यो भिआइपी ब्लकतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ भिभिआइपी स्टेजहरू बनिराखेको छ, हामी देख्न सक्छौँ। तीनवटा स्टेज यो भिआइपी ब्लकमाथि बनेको छ। विशेष पाहुनाका लागि यो भिभिआइपी स्टेजहरू बनिराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु भने अहिले यो सोफा राख्ने कामहरू भइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले सोफा राख्ने कामहरू भइराखेको यो भिआइपी ब्लकमाथिको यो दृश्य, भिभिआइपीका लागि बनाइएको यो स्टेजको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। र तपाईँले देखिराख्नु भएको छ यो क्यामेराको सेटअपको काम पुरा भएको देखिन्छ। यहाँ हामी देख्न सक्छौँ तीन चारवटा क्यामेराहरू राखिएको छ, दुई ठाउँमा राखिएको छ यसरी र अरू ठाउँमा नि राखिएको छ। तपाईँले यो देख्न सक्नुहुन्छ, यो ठाउँमा राखिएको छ। दर्शक हामी देख्न सक्छौँ टियु मैदानमा यहाँ दर्शकहरू पनि अहिले आइसक्नु भइसकेको छ, फ्यान अहिले आइसक्नु भएको छ। त्यो मैदान अहिले निहाल्दै हुनुहुन्छ। त्यो बाटो अहिले निकै चहल पहल रहेको छ। किर्तिपुर एरिया अथवा टियु ग्राउन्डको वरिपरि निकै चहल पहल हामी देख्न सक्छौँ। फ्यानहरू, क्रिकेट दर्शकहरू निकै हामी यहाँ देख्न सक्छौँ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ टियु ग्राउन्डको यो दृश्य निकै उत्कृष्ट, निकै शानदार हामी देख्न सक्छौँ भने यो टियु ग्राउन्डको सेकेन्ड सिजनको एनपिएलको क्षमता 13,000 तोकिएको छ। हामी विभिन्न किसिमका टिकटहरू हामी पाउन सक्छौँ भने तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लकतिरको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ भिआइपी ब्लकमा नि दुईवटा टिकट मूल्याङ्कन गरेर छुट्याइएको छ। यो बिचमा यो बाटो रहेको छ, योभन्दा माथिको मूल्य फरक र तल्लो मूल्य फरक रहेको छ भने अहिले यो कुर्सीको यो प्लास्टिक झिक्ने कामहरू भइराखेको छ। हामी देख्न सक्छौँ टियु ग्राउन्डमा अहिले भव्य रूपमा एनपिएलको तयारी भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ टियु ग्राउन्ड एकदमै उत्कृष्ट देखिएको छ र अहिले पनि यहाँ कामहरू भइराखेको छ। क्यामेरा सेटिङदेखि लिएर यहाँ विभिन्न कामहरू भइराखेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो 6 नम्बर फ्लड लाइटतिर अहिले यो दर्शकहरूको लागि यो घेराबन्दीको कामहरू भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो देखिराख्नु भएको यो ठाउँमा चाहिँ तपाईँले भोलि टिकट काटेको देखाउनु पर्नेछ र यहाँ लाइन बस्नुपर्नेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ लाइन बस्नुपर्नेछ र तपाईँको टिकट यो साइडमा चेक हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ दुईवटा गेट बनाइँदैछ र यहाँबाट भित्र गइसकेपछि क्रमिक रूपमा यहाँ टिकट चेक हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट टिकट चेक भइसकेपछि तपाईँ यो ग्राउन्डतिर प्रवेश गर्नुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ 6वटा यो स्टेजहरू हामी देख्न सक्छौँ, 6वटा ब्लकहरू रहेको छ।